किपर हो निशाना।
जुन टार्गेट लिएर हामी चाहिँ म्यानमारको लागि तयारी गरेको थियौँ, त्योभन्दा अगाडि हामीले जुन चाइनामा चाहिँ 3टा फ्रेन्डली म्याचेस खेल्यौँ, त्यसले गर्दाखेरि चाहिँ म्यानमारको प्रतियोगितालाई चाहिँ धेरै नै मद्दत पुग्यो जस्तो लाग्छ मलाई। त्यसको लागि म अखिल नेपाल फुटबल सङ्घलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु जुन यो फ्रेन्डली म्याचेस मिलाइदियो होइन। किनभने मैले त्यहाँनिर चाहिँ हाम्रा कमी कमजोरीहरू केलाएर चाहिँ त्यही अनुसार चाहिँ गेम प्लान गर्न पाएँ। जुन इन्डियासँगको फर्स्ट म्याच थियो हाम्रो, त्यो चाहिँ हामी इन्डियाभन्दा तल चाहिँ गेमले भन्दा पनि माइन्डले मैले देखेँ चेलीहरूको होइन। हो त्यही माइन्डलाई मैले धेरै सेट गरेँ। हामी इन्डिया ऊ भयो त्यही अनुसार चाहिँ उनीहरूले खेले। इन्डियासँग हामीले चाहिँ लिडिङ गोल गर्दा गर्दै पनि अपर्च्युनिटी पनि पाएको थियौँ, गेम ड्र भयो। त्यसले गर्दाखेरि केटीहरूको अलिकति मोरल हाई पनि भयो। म्यानमारसँग चाहिँ जुन हामीले चाहिँ म्यानमारको की प्लेयरहरू पत्ता लगाइसकेपछि जुन हाम्रो प्रेसिङ जोन चाहिँ हामीले मिडफिल्डमा राखेको छौँ, एक दिनको ट्रेनिङले त्यो केटीहरूले चाहिँ जुन स्ट्राटेजिकल्ली हामीले प्लान गरेको थियो त्यो अनुसार खेलिदियो। त्यसमा पनि अब सबै अब भनेअनुसार केटीहरूले खेलिदिएको सबै क्रेडिट चाहिँ अब केटीहरूलाई नै जान्छ होइन। जुन उनीहरूको चाहिँ अब एउटा मेहनत, एउटा फाइटिङ स्पिरिट, जुन विनिङ मेन्टालिटी देख्यो त्यो अनुसारले चाहिँ सक्सेस भयो जस्तो लाग्छ मलाई होइन।
योभन्दा बेटर रिजल्ट आउन सक्छ जस्तो चाहिँ लाग्यो कि लागेन एज अ कोच?
अभियसली अब लास्ट म्याच चाहिँ बङ्गलादेशलाई हामीले इजिली बिट, त्योभन्दा अगाडि नै लगभग लगभग मैले केटीहरूलाई भनेको थिइनँ, हामी क्वालिफाइड भइसकेको थियौँ होइन। त्यसले गर्दाखेरि चाहिँ मलाई खालि 3 पोइन्ट मात्रै चाहिएको थियो। मैले 3 पोइन्टको लागि मात्रै खेल्ने, लिडिङ गोल पनि खेलेको थिएँ। तर लास्ट मोमेन्टमा चाहिँ मैले जुन हिसाबले चाहिँ खेल भनेको थिएँ, किनभने बङ्गलादेशले 1-0 हार्नु नै उनीहरूको लागि चाहिँ राम्रो रिजल्ट देखिएको थियो। त्यसले गर्दाखेरि मैले डिफेन्स लाइनमै बल पोजिसन राखेर भनेर खेलेको थिएँ। अब डिफेन्सले अनफर्चुनेटली अलिकति फरवर्डलाई पास दिने हुँदा मिडफिल्डमा चाहिँ बल हामीले लस्ट गऱ्यौँ। त्यही बल आएर चाहिँ कर्नर किक भयो। बङ्गलादेशको म्याच चाहिँ हामीले अलिकति टोटल एट्याकिङ फुटबल खेलेको भए हामी 2-3 गोलले लिड गर्थ्यौँ होइन। हामीले चाहिँ अब 3 पोइन्ट मात्रै, मैले मेरो प्लान अनुसार 3 पोइन्ट आयो भने हामी चाहिँ रनर अप या चाहिँ विनर हुने सम्भावना पनि थियो होइन।
हजुर, जस्तो यो हिस्टोरिक सक्सेस हो होइन, महिलाहरूले चाहिँ अब साउथ एसियन गेम मात्रै खेलिरहेको होइन, यो हिस्टोरिक सक्सेस तपाईँले पाउनु भएको छ। यो हिस्टोरिक सक्सेसले चाहिँ नेपाली महिला फुटबलमा के अर्थ राख्छ अथवा यसले यो कतिको महत्त्वपूर्ण हुन्छ अबको दिनमा?
अहिले नयाँ नेतृत्व आइसकेपछि अलिकति महिला फुटबललाई अलिकति प्रायोरिटीमा राखे जस्तो पनि मलाई लाग्छ, किनभने एकाडेमीहरू पनि बन्दैछ होइन। अब यो पहिलो प्रतियोगिता हो हाम्रो एसियन ओलम्पिक क्वालिफिकेसन राउन्ड, त्यसमै चाहिँ एउटा चाहिँ दोस्रो चरणमा पुग्न हामी सफल भएको छौँ। यसले चाहिँ आउने जेनेरेसनको लागि अझ पनि महिला फुटबल भनेको साउथ एसियनमा त सम्भावना बोकेको पहिलेदेखि टिम थियो। अब अलिकति बढी हामीले चाहिँ यसलाई चाहिँ फोकस गऱ्यौँ भने, अलिकति लगानी बढायौँ भने अझ पनि चाहिँ हामी चाहिँ ठुल्ठुलो प्रतियोगितामा चाहिँ ठुल्ठुलो टिमहरूलाई चाहिँ प्रतिस्पर्धा गर्न सक्छौँ भन्ने चाहिँ लाग्छ मलाई।
अब।
साफ च्याम्पियनसिप खेल्दैछौँ होइन, सम्भवतः नेपालमै हुन्छ। यसले यो टुर्नामेन्टले चाहिँ कतिको टिममा मोटिभेसन गरेको छ?
पक्कै पनि अब मैले जब टिम हेरेँ, मैले केटीहरूसँग पाएकै कुरो के थियो भने बाला अनि कमला देवी यिनीहरूको नाम मात्रै सुनिरहेको थिएँ मैले। इन्डियाको टिममा चाहिँ यो छ ऊ छ मात्रै। अनि उनीहरूको मैले गेम हेरिसकेपछि उनीहरूको माइन्डलाई चाहिँ मैले अलिकति चेन्ज गर्ने कोसिस गरेँ कि तिनीहरूभन्दा फिजिकली उनीहरू टप होला तर टेक्निकली तिमीहरू राम्रो छौ भनिसकेपछि उनीहरूमा त्यो कन्फिडेन्स लेभल अब यो एसियन क्वालिफिकेसन राउन्डले चाहिँ जुन हामीले चाहिँ लिडिङ गोल गऱ्यौँ, त्यसमा पनि हामीले डोमिनेट गर्दा गर्दै 3-4वटा हामीले अपर्च्युनिटी खेर फाल्यौँ। अनि त्यसले गर्दा यिनीहरूमा कन्फिडेन्स लेभल हाई भएको छ। हो यही मोरल चाहिँ हाई अनुसार चाहिँ उनीहरूले खेल्यो भने अभियसली चाहिँ साफ च्याम्पियनसिपमा राम्रो रिजल्ट आउँछ।
जस्तो अब चाहिँ के, अब नेक्स्ट के? किनभने हामीसँग साफ च्याम्पियनसिप छ, सँगसँगै अब हामी सेकेन्ड राउन्डमा पनि क्वालिफाई भएको छौँ होइन। अब चाहिँ कसरी अगाडि बढ्नुपर्छ, प्लान के छ र कसो के के भइदिनुपर्छ जस्तो लाग्छ?
अनि अल्टिमेटली त अब कन्टिन्यू ट्रेनिङ नै हो होइन। अब मफसलको टुर्नामेन्ट भन्दा पनि हामीले फ्रेन्डली म्याचेसहरूलाई राम्रो राम्रो चाहिँ आफूभन्दा ठुलो टिमहरूसँग चाहिँ म्याचेसहरू चाहिँ खेल्न पायौँ भने त्यसले अझ बढी यिनीहरूमा चाहिँ उ गर्छ होइन। अल्टिमेटली हाम्रो टार्गेट त साफ च्याम्पियनसिप नै हुन्छ सुरुमा, किनभने सेकेन्ड राउन्डमा जानु नै हाम्रो लागि चाहिँ एउटा चाहिँ ठुलो ऐतिहासिक एउटा सफलता नै हो। अब अझ सेकेन्ड राउन्डमा गइसकेपछि हामीले राम्रो राम्रो टिमसँग खेल्यौँ भने धेरै कुराहरू सिक्ने अवसर चाहिँ प्राप्त हुन्छ।
अर्को एउटा क्वेसन चाहिँ, दाइ पनि आफू स्ट्राइकर होइन, अनि टिममा पनि अब स्ट्राइकिङ लाइन एकदम धेरै चाहिँ स्ट्रङ भनेर चाहिँ हाम्रो मेन चाहिँ स्ट्रेन्थै त्यही भनिएको थियो, तर त्यो अनुसारले गोलहरू निक्लिन सकेन होइन। यसमा चाहिँ अलिक कमी कमजोरी देख्नुभएको हो कि के हो?
पक्कै पनि अब टिम हेरेर हुन्छ होइन। म्यानमारमा हामीले चाहिँ पर्सनली मलाई क्वेसन गर्नुहुन्छ भने म्यानमारसँग हामी टोटल्ली डिफेन्स खेलेर गोल कम खाने मात्रै मेरो स्ट्राटेजी थियो। अब त्यसमा पनि अब तपाईँको चाहिँ इन्डिभिजुअल सो गरेर चाहिँ तपाईँको चाहिँ सावित्राले चाहिँ आफै क्रिएट गरेर पेनल्टी होइन। त्यसपछि अब सुरुमा इन्डियासँगको म्याचमा पनि चाहिँ तपाईँको चाहिँ सावित्राको पासमा निरुले गोल हान्यो, उनीहरूको कम्बिनेसन राम्रो देखेको थियो। हो, अब फुटबलमा चाहिँ
बङ्गाली पनि जस पहिलाको भन्दा अहिले धेरै राम्रो छ। तर त्यहीमा हामीले जस हाम्रो हल्का जुन के जस बङ्गलादेशसँग खेल्दाखेरि हल्का जस हाम्रो केही कमजोरी हल्का त्यो सरले भनेको डिसिजनमा हामीले खेलेनौँ। जस लास्ट लास्ट जस दुई सेकेन्ड जस्तो थियो होला जस हाम्रो जित्नुको लागि गेम, तर जस हामीले सरले भनेको डिसिजनमा हामीले गर्नु नसकेको कारणले गर्दाखेरि लास्टमा हामीले जस गेम
इन्डिया चाहिँ होइन, जस्तो पहिलाको भन्दा उनीहरूको लेभल खस्किया हो कि हाम्रो बढ्या हो?
इन्डियाको भन्दा हाम्रो अलिक गेम चाहिँ अलिक बढ्यो।
ओभरअल चाहिँ अब यो हिस्टोरिक सक्सेस यहाँहरूले पाउनु भएको छ होइन, यो हिस्टोरिक सक्सेसको बारेमा चाहिँ के भन्नुहुन्छ, कस्तो लागिरहेछ?
सर्वप्रथम त अब जस फर्स्टचोटि अब म जस क्याप्टेन भएको हुनाले जस अब मैले कस्तो देखेँ भनेपछि मेरो टिममा जस एउटा टिम हो, एउटा जस एउटा सपोर्ट जस्तै राम्रो पाएँ। जस पहिलाको भन्दा जस धेरै जस राम्रो जस गेमहरूमा पनि जस धेरै डिफ्रेन्ट देखेँ। जस म्यानमार भनेको एउटा जस 44 जस 44 ऱ्याङ्कमा भएकोले हुँदा पनि हाम्रो जुन 108 ऱ्याङ्कमा थियो त्यसले पनि हामीलाई म्यानमारसँग ड्र गर्नु भनेको हाम्रो सबैभन्दा ठुलो हात छ। त्यही पनि सरको यो हाम्रो जस कोच सरको गर्दाखेरि नै हामी जुन म्यानमारसँग ड्र हुनुको कारण नै हाम्रो जो सरको डिसिजनमा हामी खेलेर नै हामी म्यानमारसँग ड्र हुनु पुग्यो। र सबैभन्दा डिफेन्स लाइन हाम्रो अलिकता स्ट्रङ भएको कारणले गर्दाखेरि नै हामी जस म्यानमारसँग।
तपाईँको पर्फर्मेन्सबारे भन्नुहोस् न। कमब्याक गर्नुभयो होइन, अनि कमब्याक गरेर क्याप्टेन, त्यसमाथि 2 गोल होइन, आफ्नो पर्फर्मेन्सको बारेमा चाहिँ एकदमै राम्रो कमब्याक गर्नुभएको छ, कस्तो आफ्नो पर्फर्मेन्सको बारेमा?
जस अब मलाई चाहिँ एकदम खुसी लागेको छ होइन। अब जस अब एउटा क्याप्टेन भएर पनि एउटा जस मैले भने जस्तो जस मैले जे सोचेको थिएँ जस ठ्याक्कै जस भयो है। अब जस मेरो साम्बाको जस हामी दुईजनाको कम्युनिकेसन मिलेर नै हाम्रो जस साम्बाको पासले गर्दाखेरि मैले एउटा इन्डियालाई एक गोल हानेँ र बङ्गलादेशलाई एक गोल हानेँ, त्यही नै।
अब साफ च्याम्पियनसिपमा टार्गेट चाहिँ के छ?
अब साफ च्याम्पियनसिपमा अब जस अब हामीले रेगुलर अब जस च्याम्पियनसिप हुनुको लागि हामी रेगुलर ट्रेनिङ जस सुरु गर्नु पर्ला जस्तो लाग्छ मलाई। त्यसो हाम्रो जुन कमी कमजोरी थियो जस हामीसँग बङ्गालीसँग खेल्दाखेरि अलिकता कमी कमजोरी थियो त्यो चाहिँ अलि सुधार्न पाए हुन्थ्यो। अब अलिकता टाइम जस अलि लङ टाइमसँग हाम्रो ट्रेनिङ स्टार्ट हुन पाए हुन्थ्यो भन्ने मलाई लागेको छ।
Thank you.
त्यो प्लान गरेको थियो त्यो अनुसार खेल्यो। त्यसमा पनि अब सबै अब भनेअनुसार केटीहरूले खेलिदिएको सबै क्रेडिट चाहिँ अब केटीहरूलाई नै जान्छ होइन। जुन उनीहरूको चाहिँ अब एउटा मेहनत, एउटा फाइटिङ स्पिरिट, जुन विनिङ मेन्टालिटी देख्यो त्यो अनुसारले चाहिँ सक्सेस भयो जस्तो लाग्छ मलाई होइन।
योभन्दा बेटर रिजल्ट आउन सक्छ जस्तो चाहिँ लाग्यो कि लागेन आजको?
अभियसली अब लास्ट म्याच चाहिँ बङ्गलादेशलाई हामीले इजिली बिट, त्योभन्दा अगाडि नै लगभग लगभग मैले केटीहरूलाई भनेको थिइनँ, हामी क्वालिफाइड भइसकेको थियौँ होइन। त्यसले गर्दाखेरि चाहिँ मलाई खालि 3 पोइन्ट मात्रै चाहिएको थियो। मैले 3 पोइन्टको लागि मात्रै खेल्ने, विनिङ लिडिङ गोल पनि खेलेको थिएँ। तर लास्ट मोमेन्टमा चाहिँ मैले जुन हिसाबले चाहिँ खेल भनेको थिएँ, किनभने बङ्गलादेशले 1-0 हार्नु नै उनीहरूको लागि चाहिँ राम्रो रिजल्ट देखिएको थियो। त्यसले गर्दाखेरि मैले डिफेन्स लाइनमै बल पोजिसन राखेर भनेर खेलेको थिएँ। अब डिफेन्सले अनफर्चुनेटली अलिकति फरवर्डलाई पास दिने हुँदा मिडफिल्डमा चाहिँ बल हामीले लस्ट गऱ्यौँ। त्यही बल आएर चाहिँ कर्नर किक भयो। बङ्गलादेशको म्याच चाहिँ हामीले अलिकति हामीले टोटल एट्याकिङ फुटबल खेलेको भए हामी 2-3 गोलले लिड गर्थ्यौँ होइन। हामीले चाहिँ अब 3 पोइन्ट मात्रै, मैले मेरो प्लान अनुसार 3 पोइन्ट आयो भने हामी चाहिँ रनर अप या चाहिँ विनर हुने सम्भावना पनि थियो होइन।
हजुर, जस्तो यो हिस्टोरिक सक्सेस हो होइन, महिलाहरूले चाहिँ अब साउथ एसियन गेम मात्रै खेलिरहेको होइन, यो हिस्टोरिक सक्सेस तपाईँले पाउनु भएको छ। यो हिस्टोरिक सक्सेसले चाहिँ नेपाली महिला फुटबलमा के अर्थ राख्छ अथवा यसले यो कतिको महत्त्वपूर्ण हुन्छ अबको दिनमा?
अहिले नयाँ नेतृत्व आइसकेपछि अलिकति महिला फुटबललाई अलिकति प्रायोरिटीमा राखे जस्तो पनि मलाई लाग्छ, किनभने एकाडेमीहरू पनि बन्दैछ होइन। अब यो पहिलो प्रतियोगिता हो हाम्रो एसियन।
ल, गोलकिपर हो निशाना।
हो, त्यही।
काम लाग्यो
ब्याक।